आदरणीय सभाध्यक्ष सिकाबुसका प्रमुख पुष्पराज पौडेलज्यू, आजका प्रमुख अतिथि आदरणीय गुरुदेव एलपी भानु शर्माज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि नेपाली चलचित्रका संसारभरि बस्ने नेपालीहरूको मनमुटुमा बस्न सफल हुनुहुने आदरणीय सम्मानित हाम्रा दयाहाङ राईज्यू, त्यसै गरी मेरो पुस्तकको चिरफार गर्ने डाक्टर नवराज खतिवडाज्यू, यहाँ उपस्थित सम्पूर्ण वरिष्ठ साहित्यकारहरू, पत्रकार ज्यूहरू, प्राध्यापकहरू, मलाई पढाउनुहुने गुरु गुरुआमाहरू र सम्मानित विभिन्न स्कुल कलेज खोल्नुभएका र विद्या दान गर्नुभएका, ज्ञान बाँड्नुहुने आदरणीय मेरा प्रिय प्राध्यापक साथीहरू र यसै गरी यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म लेखिका शोभा अधिकारीको तर्फबाट स्वागत गर्न चाहन्छु। जुन आज हामी अत्यन्तै महत्त्वपूर्ण दिनमा उपस्थित भएका छौँ। आज हामी यहाँ केवल 27 स्वर्णिम सूत्रहरूको पुस्तक विमोचन गर्न मात्र होइन, मानव जीवनलाई सकारात्मक सोच, आत्मविश्वास र सफलताको मार्गमा प्रेरित गर्ने सूत्रहरू सार्वजनिक गर्न उभिएका छौँ। मेरो मन र हृदयका अनुभूति, अनुभव, अध्ययन, साधना र चिन्तनबाट जन्मिएको यस पुस्तक सफलताका 27 स्वर्णिम सूत्रहरूले आफूलाई चिन्न, आफ्नो क्षमता पहिचान गर्न, आत्मविश्वास बढाउन, सही निर्णय गर्न, सकारात्मक सोच विकास गर्न र जीवनलाई सार्थक बनाउन प्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको।